गोर्खालीहरू अब चिनिया सेनामा भर्ना भएर भारत विरुद्ध लड्न लागेको दावी गरिएको भिडियो सामाजिक सञ्जालमा फैलिएको छ। भारतीय पर्यावरण अभियन्ता सोनम वाङचुकले उक्त दावी गरेका छन्। अनसनको चौथो दिन वाङचुकले बोलेको भिडियो क्लिपमा उनले भनेका छन्,
और गोरखा सैनिक तो अग्निवीर के चलते 4 साल को वो नकार रहे हैं और वो अब उससे भी बुरा क्या हो रहा है कि चीन की सेना में भर्ती होने जा रहे हैं। तो वही सैनिक जो हमारे शक्ति थी, जिनके बारे में ये कहा जाता है कि अगर कोई कहे कि मुझे मरने से डर नहीं लगता तो वो या तो झूठ बोल रहा है या वो गुरखा है। आज वही गुरखा चीन की तरफ से हमसे लड़ेंगे। तो ऐसा उथल पुथल हो रहा है, मगर हमारी मेन स्ट्रीम मीडिया जरा भी चर्चा नहीं कर रही है।
वाङचुकको भनाइसहितको भिडियो उनको आधिकारिक फेसबुक रिल्स र इन्स्टाग्राम पेजमा सेयर गरिएको छ। मार्च 9, 2024मा पोस्ट गरिएका ती भिडियोमध्ये फेसबुक रिलमा पोस्ट गरिएको भिडियोमा बिहिबार दिउँसोसम्म 14,700 पटक रियाक्ट, 545 कमेन्ट र 5100 पटक सेयर गरिएको छ। त्यस्तै उनको इन्स्टाग्राममा सेयर गरिएको भिडियोमा बिहिबार दिउँसोसम्म 77,663वटा लाइक, 2052 कमेन्ट र 31,700 पटक सेयर गरिएको छ। वाङचुकले गोर्खा सैनिकका बारेमा गरिएको दाबीसहितको भिडियो the Ashutosh Poddar Anita Nandan नामको इन्स्टाग्राम अकाउन्टबाट पनि पोस्ट गरिएको छ। 23 मार्च 2024मा इन्स्टाग्राममा पोस्ट गरिएको भिडियोमा बिहिबार दिउँसोसम्म 1,29,272 पटक रियाक्ट गरिएको छ। गोर्खा सैनिक चिनिया सेनामा भर्ना हुन लागेको दाबीसहितको सामग्री सामाजिक सञ्जालमा भाइरल भइरहेको फेला परेपछि हामीले तथ्य जाँच गर्ने क्रममा नेपालको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईसँग यसबारे जिज्ञासा राख्यौँ। उनले चिनिया सेनामा नेपाली भर्ना हुने कुनै प्रावधान नरहेको र हालसम्म चिनिया सेनामा नेपाली भर्ना भएको सूचना पनि परराष्ट्र मन्त्रालयमा नआएको बताए। उनले वाङचुकको दाबी मिथ्या भएको पनि बताए। यस किसिमका दाबी बदनियतपूर्ण ढङ्गले गरिएको उनको भनाइ थियो। तथ्य जाँचका क्रममा चीनले आफ्नो सेनामा नेपाली भर्ना गर्न लागेको दाबीसहितका समाचार भारतीय media First Post, the Wire र the Eurasian टाइम्समा मे 2023मा प्रकाशित भएको पायौँ। ती समाचारलाई आधार मानेर 13 मे 2023को the Kathmandu पोस्टको अनलाइन संस्करणमा के चीनले नेपालीलाई पीएलएमा भर्ना गर्ने योजना बनाइरहेको छ शीर्षकमा समाचार प्रकाशित भएको थियो। समाचारमा चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठको भनाइ राखिएको छ। राजदूत श्रेष्ठले भारतीय मिडियाको समाचारमा कुनै सत्यता नरहेको बताएका छन्। साथै उनले चिनिया पक्षबाट कुनै त्यस्तो प्रस्ताव नआएको र उनीहरूले कुनै पनि सन्दर्भमा त्यस्तो विषय नउठाएको बताएका छन्। निष्कर्ष, गोर्खा सैनिक चिनिया सेनामा भर्ना हुन लागेको दाबीसहितको सामग्री भ्रामक छ। नेपाल तथ्य जाँचले गरेको तथ्य जाँचले प्रस्तुत दाबीमा कुनै सत्यता नरहेको र चिनिया पक्षबाट त्यस्तो कुनै प्रस्ताव नआएको निष्कर्ष निकालेको छ।